यहाँहरू सबैलाई नमो नमः। 2083 साल बैशाख महिनाको मासिक राशिफल लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। नयाँ वर्ष 2083 सालको पहिलो महिना बैशाख महिनामा तपाईँको राशिको अवस्था कस्तो छ भन्ने विषयको सम्पूर्ण राशिको मासिक राशिफल सठिक रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यो महिना सूर्य मेष राशिमा अत्यन्तै उच्च अवस्थामा, मिथुन राशिमा गुरु बृहस्पति, मङ्गल बुध शनि मीन राशिमा, शुक्र ग्रह तपाईँको आफ्नै घर वृष राशिमा र कुम्भ राशिमा तपाईँको राहु र केतु सिंह राशिमा। यी ग्रहहरूका अवस्थाले पनि तपाईँको लागि यो महिना कस्तो छ भन्ने विषयको यो सठिक जानकारी भिडियो पुरै हेर्नुहोला र आफूले हेरिसकेपछि आफ्ना साथीभाइ इष्टमित्रलाई पनि यो भिडियो पठाउनुहोला। सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि, जुन राशि चुचे, चोला, लिलु, लेलो, अ यी अक्षरबाट प्राप्त हुने नाम प्राप्त हुने राशि। यो महिना तपाईँको लागि विशेष महिना रहेको छ। किन भन्दा बैशाख महिना तपाईँको आफ्नै राशिको महिना हो। सूर्य उच्च अवस्थामा रहेको हुँदा यो समयमा आत्मविश्वास बढेर जाने, निर्णय गर्न सक्ने क्षमता प्रशस्त वृद्धि हुने, नेतृत्वदायी क्षमता पनि वृद्धि भएर जानेछ। क्यारियरमा नयाँ अवसरहरू आउन सक्छ तपाईँको लागि यो महिना, तर हतार गरेर कुनै पनि निर्णय नगर्नुहोला। आर्थिक पक्ष सुधार भएर जानेछ, खर्च बढ्न सक्छ, खर्चलाई नियन्त्रण गर्नुहोला। सम्बन्धहरूमा स्पष्टता आवश्यक छ, क्लियरिटी आवश्यक छ। अहङ्कारलाई त्याग्नुहोला। रिस, राग, अहङ्कारले तपाईँको भइरहेको कामलाई बिगार्न सक्छ। त्यसमा विशेष ख्याल गर्नुभयो भने मेष राशिको लागि बैशाख महिना उत्तम महिना, राम्रो महिना, शुभ महिना हुन सक्छ। विशेष गरेर अहङ्कार त्यागे सफलता आफै आउँछ, यो मन्त्र ख्याल गर्नुहोला मेष राशिका साथीभाइहरूले, विशेष गरेर बैशाख महिनामा। अर्को राशि रहेको छ वृष राशि। वृष राशि तपाईँको निमित्त जस्तै इ, उ, ए, ओ, बा, बी, बु, बे, बो यी अक्षरबाट नाम आउने व्यक्तिहरूको निमित्त वृष राशि शुक्र ग्रह तपाईँको आफ्नै घरमा आफ्नै राशिमा हुँदै गर्दाखेरि यो महिनामा यो समयमा सुख, शान्ति, प्रेम, सम्बन्ध, धन यी चिजबाट तपाईँलाई लाभ प्राप्त हुनेछ। आर्थिक लाभ प्राप्त हुनेछ, विलासिताको लाभ प्राप्त हुनेछ, आरामदायी समय प्राप्त हुनेछ। प्रेम सम्बन्धमा अत्याधिक मिठास आउने अवस्था रहनेछ यो महिनामा। वैवाहिक जीवनमा सुधार हुनेछ। घरमा श्रीमान श्रीमती पारिवारिक वातावरण अत्यन्तै शान्ति हुन सक्छ यो समयमा। तर आलस्यता बढ्न सक्छ, तपाईँलाई अलिकति अल्छीको महसुस हुन सक्छ। यसलाई तपाईँले विशेष ख्याल गर्नुहोला। गर्न पर्ने काम नगर्दाखेरि यो महिनामा तपाईँलाई कहीँ न कहीँबाट समस्या हुन सक्छ। गर्न पर्ने काम गरिहाल्नुहोला। आज गर्ने काम आजै सम्पन्न गर्नुहोला, भोलिलाई नराख्नुहोला। यो महिना वृष राशिको लागि पनि अत्याधिक शुभ महिना हुन सक्छ। सन्तुलन तपाईँको लागि स्थायी सुख हो भनेर तपाईँले विशेष गरेर सन्तुलनलाई ख्याल गर्नुहोला। अर्को राशि रहेको छ मिथुन राशि। का, कि, कु, घ, ङ, छ, के, को, ह यी अक्षरबाट आउने नाम आउने मिथुन राशिको लागि गुरु बृहस्पति तपाईँको आफ्नै घर तपाईँकै राशिमा हुँदै गर्दाखेरि ज्ञान र अवसरको दुवै ढोका खुल्नेछ। गुरु बृहस्पतिले अन्य ग्रहहरूलाई पनि तपाईँको पक्षमा काम गर्नलाई बाध्य बनाउनेछन्। नयाँ योजना, अध्ययन विस्तार, व्यापार व्यवसाय विस्तार यो क्षेत्रमा तपाईँको लागि अत्यन्तै राम्रो हुनसक्छ। सामाजिक सर्कलमा तपाईँको क्षमता बढेर जानेछ। सामाजिक नेतृत्व लिन सक्ने क्षमता प्रशस्त हुनेछ। आध्यात्मिक क्षेत्रमा पनि तपाईँलाई लाभ प्राप्त हुनेछ। निर्णय तपाईँले गर्दाखेरि अलिकति ख्याल गर्नुहोला। दृढ इच्छा शक्ति अनुसार स्थिर निर्णय गर्नुभयो भने यो महिना मिथुन राशिको लागि अत्याधिक शुभ महिना हुन जान्छ।
अहिलेको तपाईँको निर्णयले तपाईँको भविष्यलाई निर्धारण गर्दछ। त्यस कारणले गर्दाखेरि आफूभन्दा ज्येष्ठ सदस्य गुरुहरूको अलिकति चाहिँ तपाईँको चाहिँ पितृहरूको आशीर्वाद पनि तपाईँलाई प्राप्त हुन्छ। उनीहरूको सरसल्लाह अनुसार तपाईँले निर्णय लिनुभयो भने अत्याधिक धेरै राम्रो शुभ हुन सक्छ। र यो महिनामा सही निर्णयले तपाईँलाई सबैभन्दा ठुलो भाग्यको ढोका खुल्छ भन्ने कुरा तपाईँको दिमागमा हुन पर्यो, तपाईँको सोचमा हुन पर्यो। मिथुन राशिको लागि वैशाख महिना। त्यसै गरेर अर्को राशि रहेको छ कर्कट राशि। हि, हु अनि हे, हो, डाडी, डुडे, डो, यो कर्कट राशिका यी नामबाट, यी अक्षरबाट नाम आउने व्यक्तिहरूको लागि यो महिना तपाईँको लागि मिश्रित रहेको छ। मनमा दुविधा, भावनात्मक उतार चढाव हुनसक्छ, काममा कहीँ कतै ढिलाइ पनि हुनसक्छ, तर पनि तपाईँले महिनाको अन्ततिर सुधार हुनेछ, अन्ततिर केही शुभ हुनेछ। परिवारसँग समय बिताउनु यो महिनाको लागि अत्यन्तै शुभ हुन्छ। आफन्त इष्टमित्रहरूसँग तपाईँ हाई हेलो बोल्दाखेरि अत्याधिक धेरै ख्याल गर्नुहोला। माया प्रेमसहितको चाहिँ तपाईँले चाहिँ बोली मिसाउनुहोला, अहङ्कार त्याग्नुहोला, रिस नगर्नुहोला, धैर्य राख्नुहोला। यो महिनाको निमित्त विशेष गरेर कर्कट राशिको लागि धैर्यता राख्दाखेरि सबै कुरा सहज हुन्छ भन्ने तपाईँले सोचेर काम गर्नुभयो भने कर्कट राशिको अन्त, यो चाहिँ महिनाको अन्ततिर कर्कट राशिको लागि पनि राम्रै हुनसक्छ, शुभ हुनसक्छ। त्यसै गरी अर्को राशि रहेको छ सिंह राशि। मा, मी, मु, मे, मो, टा, टी, टु, टे, यी अक्षरबाट नाम आउने तपाईँको नाम यी अक्षरबाट आउँछ भने तपाईँको सिंह राशिको लागि केतु तपाईँको आफ्नै राशिमा हुँदाखेरि के छ भन्दाखेरि आन्तरिक परिवर्तनको समय रहेको छ। केतु आफैले त केही गर्दैन, तर अरू ग्रहहरू माध्यमबाट यसले काम गर्छ। आध्यात्मिक सोच बढ्न सक्छ। तपाईँका पुराना बन्धनहरू केही छन् भने ती छुटेर जान सक्छन्, ती चाहिँबाट मुक्त हुन पनि सकिन्छ। क्यारियरमा भने अलिकति अनिश्चितता हुन सक्छ, अलिकति भने जस्तो नहुन सक्छ। आत्मबलले तपाईँलाई अघि बढाउनुपर्छ। दृढ इच्छा शक्ति, आत्मबल तपाईँले बलियो बनाउनु भयो भने सिंह राशिको लागि पनि यो महिना ठिक ठिकै हुनसक्छ। अलिकति क्यारियर क्षेत्रमा तलमाथि हुनसक्छ, ख्याल गर्नुहोला। मित्र शक्तिबाट तपाईँलाई साथ सहयोग सपोर्ट मिल्यो भने यो महिनामा फेरि राम्रो हुनसक्छ। अरूबाट प्राप्त गरेको साथ सहयोग सपोर्टले तपाईँलाई सबैभन्दा ठुलो शक्ति दिन सक्छ भनेर सोचेर काम गर्नुहोला। साथीभाइ इष्टमित्रको साथ सहयोग सपोर्ट लिनुहोला सिंह राशिको लागि यो वैशाख महिना। त्यसै गरी अर्को राशि रहेको छ कन्या राशि। टो, पा, पी, पु, स, अण, ठ, पे, पो, यी अक्षरबाट आउने तपाईँ कन्या राशिको लागि यो महिना मीन राशिमा रहेका ग्रहहरूको विशेष प्रभाव तपाईँलाई पर्नेछ। सप्तम भावमा तपाईँको राशि पर्दै गर्दाखेरि जहाँ मङ्गल, बुध, शनि रहेका छन्, जसले गर्दाखेरि तपाईँको सम्बन्ध अनि साझेदारीमा चुनौती ल्याउन सक्छ, अविश्वास ल्याउन सक्छ। काममा विशेष गरेर ध्यान दिनुहोला, अरूको भर पटक्कै नपर्नुहोला, आफ्नो काम आफैले गर्नुपर्नेछ। र तपाईँले अरूको विश्वासमा पर्दाखेरि यो महिनामा धोका प्राप्त गर्न सक्नुहुनेछ। यो कुरा विशेष ख्याल गरेर आफैले चाहिँ तपाईँले चाहिँ ध्यान दिएर काम गर्नुहोला। स्वास्थ्यमा पनि विशेष सावधानी अपनाउनु पर्नेछ कन्या राशिको लागि यो महिना। र कन्या राशिको लागि विशेष गरेर यो महिनामा तपाईँले अरूको विश्वास भन्दा पनि आफ्नै निर्णयबाट तपाईँले आफूले गरिराखेको कामलाई निरन्तरता दिनुहोला। नयाँ योजनाहरू थपथाप नगर्नुहोला। लगानी पनि नयाँ क्षेत्रमा नगरेको राम्रो। आत्मनिर्भरता तपाईँसँग जे छ त्यसलाई प्रयोग गर्नुहोला। आत्मनिर्भरता नै यो महिनाको लागि तपाईँको लागि सुरक्षा हो। यो महिना तपाईँको लागि विशेष गरेर यो कुरामा ख्याल गर्नुहोला। अर्को राशि रहेको छ तुला राशि। रा, री, रु, रे, रो, ताती, तुते, यी अक्षरबाट नाम आउने तुला राशिको लागि यो महिना काम अनि स्वास्थ्य दुवैमा ध्यान दिनुहोला। दैनिक जीवनमा अनुशासन अत्यन्तै आवश्यक छ। तपाईँको लवाई खवाई यी सबै चिजमा विशेष ध्यान दिनुहोला। तपाईँले सन्तुलन राख्नुहोला। खानपिनमा पनि विशेष ध्यान दिनुभयो भने दिनु भएन भने स्वास्थ्यमा समस्या आउन सक्छ। दैनिक जीवनमा अनुशासन सबैभन्दा महत्त्वपूर्ण छ भनेर सम्झिनुहोला। सानातिना उपलब्धिहरू, सफलताहरू पनि तपाईँलाई प्राप्त हुन सक्छ। यो महिनामा प्रेम जीवनमा स्थिरता अत्यन्तै धेरै आवश्यक छ। अत्यन्तै ख्याल गर्नुहोला, स्थिरता राख्नुहोला। तपाईँले तडक भडक पनि नदेखाउनुहोला यो महिना। र यो महिनामा तुला राशिको लागि बुझ्नुपर्ने र सोच्नुपर्ने कुरा अनुशासनले नै मेरो भाग्य निर्माण गर्छ भनेर बुझ्नुभयो भने यो महिना तपाईँको लागि ठिक ठिकै हुन जान्छ। अर्को राशि रहेको छ वृश्चिक राशि। तो, नानी, नुने, नो, या, इ, यु यी अक्षरबाट नाम आउने व्यक्तिहरूको लागि यो महिना, वृश्चिक राशिको लागि यो महिना राम्रो सङ्केत देखा परेको छ। रचनात्मक क्षेत्रमा तपाईँलाई धेरै लाभ प्राप्त हुनेछ, धेरै काम हुनेछ। प्रेममा पनि अत्यन्तै राम्रो छ, शुभ छ। घर परिवारको साथ सहयोग सपोर्ट मिल्नेछ। घरमा तपाईँको चाहिँ श्रीमान श्रीमती बीच पनि एकताको अवस्था सिर्जना हुनेछ। नयाँ अवसरहरू तपाईँको बढेर जानेछन्, नयाँ अवसरहरू देखिनेछन्। सन्तान र शिक्षा क्षेत्रमा पनि तपाईँलाई राम्रो प्रगति हुनेछ। ती क्षेत्रबाट पनि तपाईँलाई लाभ प्राप्त हुनेछ। भावनात्मक निर्णय, भावनात्मक सोचमा बहेर कुनै पनि निर्णय गर्दै नगर्नुहोला। भावनात्मक निर्णयबाट बच्न सक्नुपर्छ। यो महिना तपाईँ विशेष गरेर रचनात्मक क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा तपाईँलाई राम्रो रहेको छ। विशेष गरेर ख्याल गर्नुहोला, सृजनात्मक सोचले तपाईँको जीवन उज्यालो बनाउँछ भनेर सृजनात्मक क्षेत्रमा चाहिँ तपाईँ लाग्नुहोला। वृश्चिक राशिको लागि वैशाख महिना। अर्को राशि रहेको छ धनु राशि। ए यो भा भी भू धा फा ढा ढा अनि भे यी अक्षरबाट नाम आउने व्यक्तिहरू धनु राशिको लागि घर परिवार आन्तरिक जीवनमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। जग्गा जमिन घर सम्बन्धी कार्य गर्दाखेरि, निर्णय गर्दाखेरि सोचेर मात्र निर्णय गर्नुहोला। अहिले गरेको निर्णयले पछि पछुताउनु पटक्कै नपरोस्। यी क्षेत्रमा चाहिँ तपाईँले निर्णय गर्दा अत्याधिक ध्यान दिनुपर्ने देखिन्छ। मानसिक शान्ति खोज्नुहोला। मानसिक रूपमा तपाईँलाई कहीँ न कहीँबाट दबाब सिर्जना हुन सक्छ, तनाव सिर्जना हुन सक्छ। त्यसको शान्ति तपाईँले आफैले खोज्नुहोला। यो महिनामा तपाईँ विशेष गरेर ध्यान दिनुपर्ने कुरा शान्त मन भयो भने सही निर्णय गर्नेछ भनेर सोच्नुहोला। अत्याधिक धेरै शान्त मन गर्नुहोला, भगवानको आराधना गर्नुहोला, भगवानमा आफ्नो मन चित्त लगाउनुहोला। नयाँ योजना, नयाँ कार्यहरू यो महिनामा नगर्दै राम्रो हुन्छ धनु राशिको लागि। अर्को राशि रहेको छ मकर राशि। भो जाजी खिखु खे खो तपाईँको गागी यी अक्षरबाट नाम आउने मकर राशिको लागि यो महिना सञ्चार क्षेत्रमा अत्यन्तै राम्रो छ। यात्रामा तपाईँको लागि अत्यन्तै राम्रो छ। सम्पर्क सूत्र तपाईँको चाहिँ सामाजिक जीवनमा पनि अत्यन्तै राम्रो रहेको छ। नयाँ नयाँ साथ सहयोग सपोर्ट प्राप्त गर्ने महिना रहेको छ। नयाँ नयाँ ठाउँ घुम्ने महिना रहेको छ। भनेदेखि व्यापार र कामको नयाँ अवसर पनि यही महिनामा तपाईँलाई प्राप्त हुन सक्छ। मकर राशिको लागि साहस अनि प्रयासले तपाईँलाई सफलता दिन सक्छ। तपाईँको आफ्नै निर्णय गर्न सक्ने क्षमता वृद्धि गर्नुभयो भनेदेखि तपाईँले लागिरहेको काममा अझ उच्च तपाईँको चाहिँ ऊर्जा लिएर, उच्च चाहिँ तपाईँको मनोबल लिएर अगाडि बढ्नुभयो भने त्यसबाट पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। साहस नै मेरो सफलता हो भनेर सोच्नुभयो भने मकर राशिको लागि पनि यो महिना राम्रै रहेको छ। अर्को राशि रहेको छ कुम्भ राशि। गु गे गो सा सी सु से सो दा यी अक्षरबाट नाम आउने कुम्भ राशिको लागि राहु तपाईँको आफ्नो राशिमा हुँदाखेरि जसको प्रभावले गर्दाखेरि अचानक नसोचेको परिवर्तन, नसोचेको लाभ प्राप्त हुन सक्छ। आर्थिक अवसरहरू धेरै प्राप्त हुन सक्छ, धेरै आउन सक्छन् यो महिनामा। जोखिम पनि छ, रिस्क पनि छ, रिस्कबाट पनि थोरै ख्याल गर्नुहोला। निर्णय गर्दाखेरि हतारमा नगर्नुहोला। सोच विचार गरेर आफन्त, इष्टमित्र, साथीभाइ, तपाईँलाई विश्वास गर्ने, तपाईँलाई माया गर्ने व्यक्तिहरूसँग सरसल्लाह लिएर निर्णय गर्दाखेरि उत्तम हुन सक्छ। यो महिना तपाईँ के सोच्नु भन्दा सावधानीपूर्वक गरेका हरेक काम मैले सफलता प्राप्त गर्छु, मेरो सुरक्षा भनेको सावधानी हो, सावधानी अपनाउनु होला।
अन्तिम राशि रहेको छ मीन राशि। दि दु थ झ य दे दो चाची यी अक्षरबाट प्राप्त हुने नाम प्राप्त हुने मीन राशिको लागि तपाईको राशिमा धेरै ग्रहहरू छन्, परिवर्तन गर्ने ग्रहहरू छन्, बलिया ग्रहहरू छन्। यो समय जीवन परिवर्तन गर्ने खालको अवस्था छ, दबाब पनि छ, जिम्मेवारी पनि प्रशस्तै रहेको छ, अवसर पनि धेरै प्राप्त हुन सक्छ यो महिनामा। र एकैसाथ यो धेरै आउँदाखेरि तपाईँ आत्तिने विचलित हुने अवस्था हुन सक्छ। त्यसमा धैर्य गर्नुहोला, ठुलो सफलता प्राप्त गर्ने योग रहेको छ। सबै चिजलाई अत्यन्तै सूक्ष्म रूपले विश्लेषण गरेर कुन काम अगाडि कुन काम पछाडि गर्ने तपाईँको महत्त्वपूर्ण निर्णयमा सफलता अडिएको छ। सङ्घर्षपछि वास्तविक सफलता प्राप्त हुन्छ भन्ने सोचेर काम गर्नुभयो भने यो महिना मीन राशिको लागि उत्तम, राम्रो, शुभ महिना रहेको छ। र यो वैशाख महिना ग्रहहरूको गहिरो खेल छ, जहाँ केही अवसरहरू, केही परीक्षाहरू छन्। अन्ततः कर्म सबैभन्दा ठुलो के हो भन्दा ग्रह हो। तपाईँको कर्म बेगरको फल कहीँ पनि प्राप्त हुँदैन र त्यस कारणले गर्दाखेरि यो समय अत्यन्तै धैर्य भएर तपाईँले चाहिँ भगवानप्रति विश्वास राखेर आराधना गरेर काम गर्नुहोला। सबैलाई शुभकामना। नववर्ष 2083 सालले यहाँहरूलाई सुख शान्ति समृद्धिको वर्षा गरोस्। यहाँहरू सबैलाई शुभकामना। नमस्ते, जय श्री हरि।